रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
संघीय संसदको बजेट अधिवेशन आज सुरु हुँदै हिजो स्वाब दिएका सांसदको कोरोना रिपोर्ट नेगेटिभ। आज स्वाब दिने सांसदले बैठकमा भाग लिन नपाउने। नीति तथा कार्यक्रमको पक्षमा बोल्न सांसदहरूलाई प्रधानमन्त्री ओलीको निर्देशन। भारतद्वारा नेपाली भूमि लिपुलेख हुँदै मानसरोवर जाने मार्ग उद्घाटन। र कोरोना विरुद्धको खोप पत्ता नलागेसम्म नेदरल्याण्ड्समा खेल गतिविधिमा दर्शकमाथि प्रतिबन्ध। सेप्टेम्बर 1बाट खेलकुद पुनः सुरु गर्ने योजना। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
संघीय संसदको बजेट अधिवेशन आज सुरु हुँदैछ। प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक अपराह्न 4 बजे बस्ने गरी बोलाइएको छ। प्रतिनिधि सभामा संवैधानिक परिषद सम्बन्धी अध्यादेश र राजनैतिक दल सम्बन्धी अध्यादेश पेश गरी सो अध्यादेश खारेज गरी नेपाल ऐनको साबिकको व्यवस्था जगाउने अध्यादेश पेश गर्ने कार्यसूची तय भएको छ। यस्तै काठमाडौँ उपत्यका सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण विधेयक र पारमाणविक विधेयक सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देशसहितको विधेयक टेबल गर्ने कार्यसूची रहेको संघीय संसद सचिवालयले जनाएको छ। बैठकमा अधिवेशन आह्वान भएको अवसरमा संसदीय दलका नेताले धारणा राख्नेछन्। यस्तै राष्ट्रिय सभामा पनि केही अध्यादेश खारेज गरी नेपाल ऐनको साबिकको व्यवस्था जगाउने अध्यादेश पेश गर्ने र संसदीय दलका नेताले धारणा राख्ने कार्यसूची तय भएको सचिवालयका सहप्रवक्ता दशरथ धमलाले जानकारी दिनुभयो। संघीय संसदको हिउँदे अधिवेशन गत चैत 24 गते अन्त्य भएको थियो।
संसद अधिवेशन सुरु हुन एक दिन अघि हिजो स्वाब संकलन गराएका सांसदहरूको कोभिड-19 को परीक्षण रिपोर्ट नेगेटिभ आएको छ। सांसदहरू र कर्मचारी गरी 440 जनाको स्वाब टेकु स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा परीक्षण गरिएको थियो। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले आज दिउँसो सांसद र कर्मचारीको स्वाबको रिपोर्ट सचिवालयलाई बुझाएको थियो। हिजो मन्त्रीहरूसहित प्रतिनिधि सभाका 179 र राष्ट्रिय सभाका 45 जनाको स्वाब संकलन गरिएको थियो। स्वाब संकलन गरिएका अन्यमा संसद सचिवालयका कर्मचारी, मर्यादा पालक र सुरक्षाकर्मी पनि छन्। यस्तै हिजो पनि सांसद र कर्मचारीहरूको स्वाब संकलन गरिएको थियो। आज पनि सांसद र कर्मचारीहरूको स्वाब संकलन गरिएको छ। आज स्वाब संकलन गरिएका सांसदहरूले रिपोर्ट नआएसम्म संसद बैठकमा सहभागी हुन नपाउने भएका छन्। आज प्रतिनिधि सभाका 53 र राष्ट्रिय सभाका 6 जना सदस्यको स्वाब संकलन गरिएको हो। सांसद र कर्मचारी गरी आज 251 जनाको स्वाब संकलन गरिएको थियो। हिजो र आज गरी सांसद, कर्मचारी, सुरक्षाकर्मीको गरी 692 जनाको स्वाब संकलन गरिएको संसद सचिवालयले जनाएको छ। दुवै सदनका गरी 54 जना सांसदको भने कोरोना परीक्षणका लागि स्वाब संकलन हुन सकेन। उनीहरूले अब टेकु गएर स्वाब परीक्षण गराएपछि मात्रै संसद बैठकमा सहभागिता जनाउन पाउनेछन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपाका सांसदहरूलाई सरकारले ल्याउने नीति तथा कार्यक्रम र बजेटको पक्षमा उभिन लिखित निर्देशन दिनुभएको छ। आज बिहान प्रधानमन्त्री निवास बालुवाटारमा नेकपाका अध्यक्ष पुष्पकमल दाहाल, संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्वाङ, प्रतिनिधि सभामा दलका प्रमुख सचेतक देव गुरुङ, सचेतक शान्ता चौधरी, राष्ट्रिय सभामा दलका नेता दीननाथ शर्मा र प्रमुख सचेतक खिमलाल भट्टराईसँग छलफल गरेर प्रधानमन्त्री ओलीले सो निर्देशन जारी गर्नुभएको हो। नीति तथा कार्यक्रम र बजेटको पक्षमा विगतमा झैं दृढ भएर समर्थन गर्न प्रधानमन्त्री ओलीले लिखित निर्देशन जारी गर्नुभएको दलका उपनेता सुभाष चन्द्र नेम्वाङले बताउनुभयो। आज अपराह्न 4 बजेदेखि संघीय संसदको बजेट अधिवेशन सुरु हुँदैछ। राष्ट्रपति विद्यादेवी भण्डारीले जेठ 2 गते नीति तथा कार्यक्रम संसदमा पेश गर्ने तय भएको छ। जेठ 15 गते अर्थमन्त्री युवराज खतिवड़ाले बजेट पेश गर्नुहुनेछ।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले कोभिड-19 का कारण न्याय प्राप्तिमा पुग्न गएको असुविधालाई परिस्थितिजन्य बाध्यताका रूपमा बुझ्न आग्रह गर्नुभएको छ। 69औं कानून दिवसको अवसरमा विज्ञप्ति जारी गर्दै प्रधान न्यायाधीश जबराले महामारीको प्रभाव न्याय क्षेत्रमा पनि परेको र नेपाल लगायत महामारीबाट प्रभावित देशका अदालतले संकुचन सहितको न्याय सम्पादन र सेवा प्रवाहको व्यवस्थापन गर्दै आएको उल्लेख गर्नुभएको हो। विज्ञप्तिमा भनिएको छ, सम्पूर्ण मानव समुदायको सरोकार र विश्वव्यापी बहुआयामिक प्रभावहरू रहेको शताब्दीकै ठूलो यस महामारी सम्बन्धी छुट्टै विधिशास्त्रको विकासको आवश्यकता रहेको समेत अनुभूति गरिएको छ। नेपाल प्रधान न्यायालय ऐन 2008 विक्रमसम्म 2009 वैशाख 26 गते लागू भएको दिनको सम्झनामा प्रत्येक वर्ष वैशाख 26 गते कानून दिवसका रूपमा मनाउने गरिन्छ। दिवसका अवसरमा आज सबै अदालतबाट प्रवाह गरिने सेवा बन्द गरिएको र कुनै पनि औपचारिक कार्यक्रम आयोजना नगरिएको सर्वोच्च अदालतका संचार विज्ञ किशोर पौडेलले जानकारी दिनुभयो।
अत्यावश्यक सामान खरिदका लागि नेपालगञ्जमा 4 घण्टा खुकुलो पारिएपछि किनमेलका लागि पसलहरूमा भिडभाड देखिएको छ। किनमेलका लागि पसलहरूमा सेवाग्राहीहरू लाइन लागेर उभिएका छन्। हिजो बसेको सर्वपक्षीय बैठकले आज बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म अत्यावश्यक सामान खरिदका लागि खुकुलो गर्ने निर्णय गरेको थियो। बाँकेका प्रमुख जिल्ला अधिकारी कुमार बहादुर खड्काले हरेक दिन 11 बजेदेखि 3 बजेसम्म अत्यावश्यक सामान खरिदका लागि र आपूर्तिलाई सहज बनाउन लकडाउनलाई खुकुलो बनाइएको बताउनुभयो। सो अवधिमा सवारी साधन पूर्ण रूपमा निषेध गरिएको छ। नेपालगञ्जमा एउटै टोलका 23 जनालाई संक्रमण पुष्टि भएपछि 3 दिन पूर्ण रूपमा बन्द गरिएको थियो।
स्थानीय तहले श्रमशक्ति परिचालनका आधारमा राहत वितरण गर्ने भएका छन्। सम्बन्धित स्थानीय तहमा जनशक्ति परिचालन गरी उनीहरूको कार्य मूल्याङ्कनका आधारमा राहत वितरण गरिने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता बसन्त अधिकारीले यसअघि बन्दाबन्दी प्रभावित पहिचान गरी राहत वितरण गरिँदै आएकामा अबदेखि सम्बन्धित स्थानीय तहमा लगाइने कामका आधारमा श्रमिकलाई सहयोग गरिने बताउनु भएको हो। आगामी सातादेखि नै सो अभियान सञ्चालन हुने प्रवक्ता अधिकारीले बताउनुभयो।
राहत माग गर्ने जो परिवारका सदस्यहरू छन् उनीहरूले चाहिँ उनीहरूको नामावली, उनीहरूको विवरण चाहिँ स्थानीय तहको रोजगार सेवा केन्द्र भन्ने छ। रोजगार सेवा केन्द्रमा राहत माग्ने परिवारको सदस्यहरूले त्यहाँ सूचीकृत हुन लगाउने र त्यो सूचीकृत भइसकेपछि स्थानीय तहमा सम्पादन हुने सार्वजनिक कामहरूमा लगाउने। त्यसमा चाहिँ प्रदेश सरकारले प्रदेश तहको वा स्थानीय तहको या सङ्घीय सरकारबाट निर्धारित सार्वजनिक कार्यक्रमहरू हुन्छ त्यस्तोमा लगाउने भनेर नीतिगत निर्णय भएको छ। यसरी काम लगाउँदा उनीहरूले चाहिँ दैनिक ज्यालाको रूपमा नगद वा खाद्यान्न प्राप्त गर्छन्। कति पाउने भन्ने कुरा चाहिँ सम्बन्धित स्थानीय तहले नै निर्धारण गर्छ। अनि जो व्यक्ति रोजगार सूचना केन्द्रमा चाहिँ नाम दर्ता भएपछि श्रम गर्दैन, श्रम नगरिकन उसले राहत माग्न जान्छ भने उसले श्रम गरेर जति राहत प्राप्त गर्छ त्यसको 25% मात्रै राहत पाउने व्यवस्था भएको छ। गर्भवती महिलाहरू, अपाङ्गता भएका व्यक्ति, वृद्धाश्रममा रहेका वृद्ध वृद्धाहरू, बालगृहमा रहेका बालबालिकाहरू, विभिन्न टुरा बालबालिकाको लागि हरेक स्थानीय तहले चाहिँ संरक्षणको चाहिँ उहाँहरूको लागि विशेष प्याकेज, विशेष व्यवस्था गर्नुपर्ने भनेर पनि नीतिगत निर्णयहरू भएको छ।
कुनै विधि र प्रक्रिया अनुसार त चल्नुपर्ने होला, सोको तयारी कस्तो भएको छ?
विधि र प्रक्रिया सम्बन्धित स्थानीय तहले नै बनाउँछ र सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले त्यसको समन्वय र सहजीकरण हामीले गरिरहेछौँ र अहिले हामीले नमुना मापदण्ड हामीले ड्राफ्ट गरिसकेका छौँ। लगभग लगभग त्यो अब निर्णय प्रक्रियामा छ। 2-4 दिनभित्रमा हामीले त्यसलाई स्थानीय तह समक्ष पुर्याउँछौँ र स्थानीय तहले पनि अहिले चाहिँ त्यस्ता श्रमिकहरूलाई जो असङ्गठित क्षेत्रका श्रमिक हुनुहुन्छ, हिजो काम गरिरहनु भएको थियो, अहिले काम पाउनु भएको छैन र गाउँ फर्किनु भएको छ, गाउँघरमै हुनुहुन्छ, उहाँहरूको चाहिँ विवरण स्थानीय रोजगार सेवा केन्द्रमा सूचीकृत गर्ने कामको लागि पनि हामीले त्यो क्याबिनेटको बैठकको निर्णय हामीले सबै स्थानीय तहलाई जानकारी गराइसकेका छौँ। केही स्थानीय तहहरूबाट प्रोएक्टिभ भएर त्यो काम पनि अगाडि बढिसकेका छ।
कुन कुन स्थानीय तहहरूले अहिले विवरण सङ्कलन गरिरहेका छन्?
धादिङका स्थानीय तहहरू, रूपन्देहीमा रहेका केही स्थानीय तहहरू, गुल्मीमा रहेका केही स्थानीय तहहरू, सुर्खेतमा रहेका केही स्थानीय तहहरूले चाहिँ यो रोजगार दिएर मात्रै राहत दिने हिसाबले उहाँहरूले होमवर्क गरिरहनु भएको छ। अब हाम्रो मापदण्ड गइसकेपछि त्यो मापदण्डलाई फलो गरेर उहाँहरूले त्यही स्थानीय तहको कार्यपालिकाले निर्णय गर्नेछ।
विराटनगर स्थित कोशी अस्पतालको कोभिड-19 उपचार केन्द्रको आइसोलेसनमा बस्दै आएका उदयपुर भुल्केका थप 8 जना संक्रमित कोरोना भाइरस मुक्त भई आज डिस्चार्ज भएका छन्। डिस्चार्ज हुनेमा भारतको नयाँ दिल्लीका 24 वर्षीय मोहम्मद आदिल, विराटनगर 17 का 72 वर्षीय ऐनुल मिया र 60 वर्षीय इजरायल मिया छन्। यस्तै उदयपुरको त्रियुवा नगरपालिका 3 भुल्केकी 55 वर्षीय रोशन खातुन, उक्त ठाउँका 20 वर्षीय आजाद आलम, 18 वर्षीय मोहम्मद इमरान अहमद, 18 वर्षीय परवेज आलम र 41 वर्षीय मुख्तार मिया डिस्चार्ज भएका हुन्। उनीहरूमध्ये रोशनलाई भुल्के र अन्य 7 जनालाई विराटनगर 15 रानी स्थित रानी मर्कजको क्वारेन्टाइनमा पठाइएको कोशी अस्पतालकी मेडिकल प्रमुख डाक्टर संगीता मिश्राले बताउनुभयो। उनीहरूको सोमबारदेखि लगातार गरिएको स्वाब परीक्षण रिपोर्टमा हिजो कोरोना भाइरस नेगेटिभ देखिएको थियो।
भैरहवाको सुनौली नाकाको भारतीय सीमा क्षेत्रमा रोकिएका करिब 1000 नेपालीले उद्धारका लागि आग्रह गरेका छन्। भारतीय सरकारको विभिन्न क्वारेन्टिनमा बसेका करिब 1000 जना मध्ये क्वारेन्टिन पूरा गरेका 440 नेपालीले तत्काल उद्धार गर्न आग्रह गरेको रूपन्देहीको इलाका प्रहरी कार्यालय बेलहियाका प्रहरी निरीक्षक ईश्वरी अधिकारीले जानकारी दिनुभयो। प्रहरी निरीक्षक अधिकारीले नेपालीलाई लैजान भन्दै भारतीय पक्षले पटक पटक आग्रह गरेको र त्यस विषयमा जानकारी गराएको समेत बताउनु भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अन्तर्राष्ट्रिय प्रसंग। भारतले नेपाली भूमि लिपुलेक हुँदै चीनको तिब्बतमा रहेको धार्मिक स्थल मानसरोवर जाने सडक मार्ग खोलेको छ। नेपाली पक्षसँग कुनै सल्लाह नगरी निर्माण गरिएको सो सडकको आज भारतका रक्षा मन्त्री राजनाथ सिंहले दिल्लीबाट भिडियो कन्फरेन्स मार्फत उद्घाटन गर्नुभएको छ। भारतले 2019 को नोभेम्बरमा नयाँ राजनीतिक नक्सा जारी गर्दै नेपाली भूमि मिचेपछि उत्पन्न समस्या कूटनीतिक माध्यम मार्फत समाधान नभइरहेको अवस्थामा फेरि नेपाली भूमिमै चीनसँग सीमा जोड्ने नाकासम्म सडक मार्ग निर्माण गरेपछि समस्या उत्पन्न भएको छ। सिंहले भारतको उत्तराखण्डको धारचुला क्षेत्रको पिथौरागढबाट नेपालको दार्चुलाको गुन्जी क्षेत्रबाट लिपुलेक पुग्ने सडक मार्गको भारतीय सेना प्रमुख सहित उपस्थिति रहेको कार्यक्रममा उद्घाटन गर्नुभएको हो। सिंहले सो सडक निर्माण गरेकोमा भारतको बोर्डर रोड अर्गनाइजेसन बीआरओलाई धन्यवाद समेत दिनुभएको छ।
कोरोना भाइरसको उत्पत्तिबारे विश्व स्वास्थ्य संगठन डब्ल्यूएचओले गर्ने अनुसन्धानमा चीनले सघाउने प्रतिबद्धता व्यक्त गरेको छ। चीनले कोरोना भाइरसको उत्पत्तिबारे गरिने वैज्ञानिक अनुसन्धानमा डब्ल्यूएचओलाई पूर्ण साथ र सहयोग गर्ने बताएको हो। तर उसले यसलाई राजनीतिकरण गर्न नहुने दोहोर्याएको छ। अमेरिकाले कोरोना भाइरसको उत्पत्तिबारे चीनले पारदर्शी ढंगले सूचना नदिएको आरोप लगाउँदै आए पनि चीनले अमेरिकी आरोपको निरन्तर खण्डन गर्दै आएको छ।
अब खेल प्रसंग। कोरोना भाइरस विरुद्धको खोप पत्ता नलागेसम्म नेदरल्यान्ड्समा खेल गतिविधि दर्शकको अनुपस्थितिमा गरिने भएको छ। डच स्वास्थ्य मन्त्री ह्युगो डी जोङले सार्वजनिक स्थलमा भीडभाड हुने काम खोप पत्ता नलागेसम्म स्थगित गरिने स्पष्ट पारेका हुन्। यसअघि नेदरल्यान्ड्सका प्रधानमन्त्री मार्क रुट्टेले आगामी सेप्टेम्बर 1बाट मुलुकमा खेल गतिविधिहरू पुनः सुरु गरिने बताएको भोलिपल्टै स्वास्थ्य मन्त्रीको भनाई सार्वजनिक भएको हो। स्वास्थ्य मन्त्री जोङले नागरिकको स्वास्थ्यलाई जोखिममा पारेर कुनै पनि गतिविधि नगरिने स्पष्ट पारेका हुन्। कोभिड-19का कारण नेदरल्यान्ड्समा 41,000 भन्दा बढी संक्रमित छन्। त्यहाँ ज्यान गुमाउनेको संख्या 5288 पुगिसकेको छ। गत महिनाबाटै डच फुटबलको दुवै लिग रद्द भइसकेको छ। डच लिगमा यो सिजन कुनै पनि रेलिगेसन र बढुवा नहुने भएको छ।
हवस् त, यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी बासु र म इन्द्रलक्ष्मी बिदा हुन्छौ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।